मनपर्छ। गानासँगै सुशान्त केसीलाई दसैँ पनि मनपर्छ, किनकि सुशान्तलाई शुभकामना आना पनि मनपर्छ। गाना र चाडपर्वसँगै सुशान्त केसीलाई हिँडडुल गर्न र घुम्न पनि मनपर्छ। उनी यदि ट्रेकिङ गइहाले भने अन्नपूर्ण हिमाल चाहिँ चढ्छन्। खैर, सुशान्त केसीको कुरा गर्दै गर्दा याद आयो, आजभोलि नेपाली गीत सङ्गीतहरू हिन्दीमा पनि बन्न थालेका छन्। पहिला पहिला हिन्दी गीतहरू चाहिँ नेपालीमा बन्थे। आजभोलि गीत सङ्गीत मात्र होइन, म्युजिक भिडियो पनि उत्कृष्ट बन्न थालेको छ। मोडल नै कलौटे र ऋतु बस्नेत। त्यतिसम्म त ठिक छ। मैले अगाडि शम्भुजित बास्कोटा सरलाई देखेको छु, जोरदार ताली। उहाँहरूको पालामा मुनाले मदनलाई जस्तो, चखेवाले चखेबीलाई जस्तो गीत बन्थे। आज भोलि त राँगो र गोरु जस्तो। त्यही भएर यस्तो गीत सङ्गीतले पार लाग्दैन भनेर मैले आफ्नो सङ्गीत
जस्तो थिएँ, आज सहरमा आएर जुन लेभलमा पुगेँ म त्यस्तै छु। त्यही भएर दुर्गेश थापा नाम होइन। Thank you.
र मेरो भगवान भनेकै, मेरो अहिले गुरु भनेकै, हुन त म सङ्गीतहरू हाम्रो चण्डी सरबाट लिइरहेको छु, त्यही पनि मेरो गुरु चाहिँ अहिले दुर्गेश थापा दाइ नै हुनुहुन्छ, किनभने उहाँ आउनुहुन्थेन भने म आज हजुरहरूको सामु आउन पाउँथेन। र अहिलेको लागि अब भर्खरै रिलिज भएको हाम्रो दुर्गेश दाईको नयाँ गीत तपाईँलाई थाहै छ होला, ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल भइसकेको छु म्युजिकको साइडबाट। र अहिले विभिन्न देशका शीर्ष स्थानमा पर्दै अहिले विश्वका विभिन्न क्षेत्रमा ट्रेनिङ खाँदै आइरहेको छ सिसेन बानिया दाई र दुर्गेश थापा दाई र गुराँस नानी दिदीको एकदम भङ्गलेसम्म। र गुराँस नानी दिदी, सिसान दाईले पनि मलाई धेरै माया गर्नुहुन्छ है, जानकारी गराउँछ, मिस you भन्न चाहन्छु है। ल, अबको लागि म गाउँछु सिसान बानिया दाईको पार्ट गाउँछु है त। शब्द, सङ्गीत, एरेन्ज, लिरिक्स सम्पूर्ण हाम्रो दुर्गेश थापा दाईको रहेको छ यसमा है त। बजिदिनु होला।
कसरी गर्यौ? तिमी भन्दा अग्लो त दुर्गेशले त पैसा लिन्छन्। Who are you?
Durgesh Thapa fire होइन, वाइल्ड फायर हो म।
होइन, यत्रो स्टार भएर नि पठाओ गर्छन् क्या हो, मास्क लगाएर आएको छ नि त।
कस्तो पठाओ, म कारमा आएको हो।
कारमा आएको रहेछ नि त, संस्कारमा आएको भए त ढोगिहाल्थे।
दर्शन गुरु, टाउकोमा हात चाहिँ होइन है।
किन?
अब त्यो त सबैजनालाई थाहा नै छ त किन भनेर।
अनि इनर्जी त बबाल देखायो त, शिलाजितै खाएर आएको थियो क्या?
अब एनर्जी त हुनु परि नै हाल्यो नि, किनभने दुर्गेश थापा नाम होइन ब्रान्ड हो।
दुर्गेश थापा ब्रान्ड नै हो, लोकल ब्रान्ड। अनि त्यो हातको चाहिँ के हो फेरि?
यो मेरो बेस्ट सिङ्गर अवार्ड।
कति पर्दो रहेछ?
कस्तो कति पर्छ, किन ल्याएको हो र? मैले यो गाएर जितेको।
गीत गाएरै अवार्ड पाउने भए त बेस्ट सिङ्गरको अवार्ड त दुर्गा प्रसाईले पाउनु पर्ने त।
दुर्गा प्रसाईले गीत गाएको छ? के गीत गाएको छ?
अनि राजाको गीत यो वर्षभरि उनैले त गाएन। दुर्गा प्रसाईले राजा फर्काउँछु भन्दा मान्छेले पत्याए, अरू त अरू स्वयं राजाले पनि पत्याए र भन्नुभयो,
दुर्गा प्रसाईलाई थुनेकै राम्रो, किनभने तिन कुनेमा आन्दोलनभन्दा कान्तिपुर नै सुहाउँछ। मलाई त कान्तिपुर नि राजाबाजी जस्तै लाग्छ।
कसरी भन्दा राजा भन्नुहुन्छ,
कान्तिपुर चलाएकै सुरज सिंह ठकुरीले हो। ठकुरी भनेपछि राजाबाजी भएन त। तर अहिले त it's my सोमा नि गणतन्त्र आइसके। ओसिन सिटौला आएर 17,000 भ्युज मारिहालिन्। सिटौला भनेपछि काङ्ग्रेसकै छोरी होली।
राजाले ओसिनको नाम लिएपछि मलाई संस्कृतको एउटा भनाइ याद आयो, सी is so hot.
Dialogue सिद्धियो? म यहाँ छु भनेर याद छ होला नि होइन? ड्युटी क्या हो यसले नि।
बेला बेला सम्झाइराख। अनि यो फेरि के हो?
यो मेरो बेस्ट मोडल अवार्ड हो।
गायक पनि बाबु नै, मोडल पनि बाबु नै।
मलाई जे गर्न आउँछ म त्यही गर्छु।
दुईटा दुईटा काम बिगार्न कसरी आउँछ?
मलाई लिरिक्स लेख्न आउँछ म लिरिक्स लेख्छु। मलाई गीत गाउन आउँछ म गीत गाउँछु। मलाई नाच्न आउँछ म नाच्छु।
साँच्चै बाबु खतरा हो।
Thank you गुरु।
इन्डस्ट्रीको लागि चाहिँ ठुलो खतरा हो।
भन्न के खोजेको? मेरो फ्यानहरू मलाई देख्यो भने पागल हुन्छन्, हो कि होइन? देख्यो, मेरो फ्यानहरू मेरो लागि पागल छन्।
जस्तो गायक उस्तै फ्यान। साँच्ची बाबुले गाउन थाले कति भयो?
10 वर्ष भइसक्यो।
अनि बल्ल सङ्गीत सिक्न आएको।
पहिला भाइरल हुन्, मान्छेले चिनौँ, अनि त्यसपछि सिकाउला भनेर नसिकाए नि।
ल भन, बाबुलाई बजाउन के आउँछ?
मलाई त शङ्ख र घन्टी बजाउन आउँछ।
कान्तिपुरमा आएर घन्टी बजाउँछु चाहिँ नभने हुन्थ्यो।
ह्यात्तेरिका, तपाईँ साह्रै नै टाइम पास गर्छ कि? म यहाँ सङ्गीत सिक्न आएको होइन, मलाई ढिला भइसक्यो।
ल त्यसो भए सारे भन त।
त्यो सारीको कुरा चाहिँ म यहाँ किन गरौँ?
ह्यात्तेरी सारे गम भन न।
अब गाउँ त अघि कपाल टाल्दै सिकिहाल्यो नि।
ह्यात्तेरी सारे गम पद निसाह भन न।
साहाको कुरा चाहिँ यहाँ गर्दिनँ है म फेरि।
ह्यात्तेरी स्वर तानेर गाउनु पर्यो। ल तानेर गाउ त। आ कन्ट्रोभर्सी आ।
अब त्यसको लागि त एकछिन टाइम लाग्छ।
किन?
अब भर्न परेन।
ह्यात्तेरी स्वर तानेर गायो भने सुर लाग्छ क्या।
अब तानेर गायो भने त एक सुरै लाग्छ नि, क्रिएटिभ भइन्छ।
अनि आजसम्म किन नभएको?
के भन्न खोजेको? मेरो सबै गीतहरू हिट छन्।
ल त्यसो भए एउटा गीत गाऊ। पिसाब लाग्यो, पिसाब लाग्यो।
यो गीत चाहिँ गाउँदिनँ है म।
किन? ज्योति मगरको भएर?
होइन, अब पिसाब लाग्यो भनौँला अरे, फेरि आशिका तामाङ आई भने के गर्ने नि?
यो आशिका तामाङ आतङ्कले नि खानै खाइ। त्यही भएर होला कविता नेपाली सगरमाथा चढ्दा पनि प्लास्टिकमा पोको पारेर लैछिन्।
तपाईँ साह्रै नै टाइम पास गर्दो रहेछ कि, मलाई तपाईँसँग केही सिक्नु नै छैन क्या।
हतार भइसक्यो।
हतार भइसक्यो।
कहाँ जानु छ?
मलाई कान्तिपुरको अवार्ड सोमा जानु छ।
कान्तिपुर अवार्डमा कसले के पाउँछ मलाई सबै थाहा छ।
ए सबै थाहा छ तपाईँलाई?
थाहा छ।
ए ल भन्नु, बेस्ट भोकल कसले जित्छ?
शेरबहादुर देउवा।
शेरबहादुर देउवाले चाहिँ कसरी? उहाँले बोलेकै त बुझ्दैन।
त्यही आवाज नबुझ्ने भएर त शेरबहादुर देउवालाई बेस्ट भोकल अवार्ड नि। अनमोल केसीलाई बेस्ट एक्टिङ अवार्ड दिनु हुन्छ, शेरबहादुरलाई दिनु हुँदैन। माग्ने बुढालाई 61 लाख दिनु हुने, देउवालाई दिनु नहुने भन्दा दीपक दाई मात्रै हाँस्नुभयो। यहाँबाट थाहा हुन्छ साथी भनेको दुश्मन नै हो। तपाईँलाई त हेर्न हुन्थेन होला।
ल त्यसो भए भन्नु, बेस्ट मोडल अवार्ड कसले जित्छ?
प्रचण्डले,
प्रचण्डले कसरी?
जसले जता नचाहे त्यतै त नाच्छन्।
ल भन्नुहोस्, बेस्ट कोरियोग्राफी अवार्ड कसले जित्छ?
केपी ओलीले।
केपी ओलीले चाहिँ कसरी?
रवि लामिछानेलाई उनीहरूले त नचाहेका छन् नि। तर यो अलिक हाई बजेटको भिडियो रहेछ, लोकेसन चेन्ज गरे गरेछ।
अब बेस्ट लिरिसिस्ट अवार्ड लेखकले जित्ने त होला नि होइन?
लेखकलाई किन दिने? लेखकलाई लेख्नै आउँदैन।
कसरी?
रमेश लेखकलाई लेख्न आउने भए नैतिकताको आधारमा अस्ट्रेलिया राजीनामा लेखिसक्थेन।
तपाईँ वाइयात कुराहरू मात्रै गर्नुहुन्छ कि मलाई तपाईँसँग सिक्नु नै छैन क्या अब सङ्गीत।
समयसँग चल्न सिकिसकेका मान्छेले यस्तो सिकिराख्नु जरुरी छैन। जो समयसँग चल्न सक्छ ऊ अलरेडी स्टार हो। त्यसैले तपाईँ स्टार हो।
म
त्यसैले दुर्गेश भनेको
नाम होइन, ब्रान्ड हो। ए मेरो फोन आयो एकछिन है। अँ भाइ, हेलिकप्टर रे, हेलिकप्टर पुरानो भइसक्यो के, रकेट तयार राख, रकेट। म आज कान्तिपुर अवार्ड रकेटमा जान्छु। अँ ल है त बाई। अँ रकेट क्या, रकेट राख न।
अब बजार अनुसार स्टार गएपछि म पनि लाग्नुपर्ने होला। तर जाँदा जाँदै कान्तिपुरलाई एउटै कुरा भन्न चाहन्छु, हाम्रो पर्फर्मेन्स सकियो, चेक रेडी गर्नु।